सदनमा रास्वपाका सांसदहरू चाहिँ सरकार पक्ष भन्दा नि प्रतिपक्ष बढी देखिँदैछन्। मलाई चाहिँ यो देखेर खुसी लाग्दैछ। कहीँ कतै प्रतिपक्षीहरू र रास्वपा विरोधीहरू पनि खुसी नै हुँदै होलान्, तर म रास्वपा समर्थक भएर पनि खुसी छु। किनभने हिजोको दिनमा एउटा सरकारमा रहेका सांसदहरूले, सरकारको पक्षमा रहेका सांसदहरूले कुनै पनि सरकारले गरेका कुनै पनि चाहिँ गलत कामहरूमा पनि आवाज उठाउन नसकेका कारणले गर्दाखेरि चाहिँ हाम्रो देश आज यो अवस्थामा भएको हो र हाम्रो देश चाहिँ छिमेकी राष्ट्रहरू कहाँ पुग्दै गर्दाखेरि हाम्रो देश कहाँ छ भन्ने कुरो सोच्न बाध्य भएको हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ सदनभित्रबाट एउटा प्रतिपक्षको भूमिका खेल्दै गर्दाखेरि प्रतिपक्षहरू एक किसिमले वास्तविक प्रतिपक्षहरू चाहिँ विरोधका लागि विरोध र राजनीतिका लागि मात्र विरोध गरिरहेका ती प्रतिपक्षहरूलाई गिज्याउने खालको विरोध सत्ता पक्षले नै गरिदिँदाखेरि मलाई चाहिँ खुसी लागेको छ। किनभने कहीँ कतै गलत हुन्छ, कहीँ कतै सरकारले चाहिँ गलत निर्णयहरू गर्दैछ, गलत कामहरू गर्दैछ भने त्यो सरकारको विरुद्धमा आवाज उठाउन सकिँदैन, त्यो सिस्टमको विरुद्धमा आवाज उठाउन सकिँदैन भने मुर्दा लास हो भन्दाखेरि कहीँ कतै अन्याय हुँदैन। सदनभित्र बसेर जनताले दिएका म्यान्डेटहरू पाएर, जनताले दिएको समय पाएर एउटा बहुमूल्य समयलाई चाहिँ कदर गर्दै त्यहाँ जनताको हितमा चाहिँ केही आवाज बोल्न सकिँदैन, त्यहाँ चाहिँ एउटा लाटो जसरी बस्नुपर्ने बाध्यता हुन्छ भनेदेखि ती जिउँदो लास हुन्, ती मुर्दा हुन् भन्दाखेरि कहीँ कतै अन्याय हुँदैन। आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ एउटा प्रतिपक्षको भूमिका खेल्दैछन्, एउटा दुई तिहाईको बहुमत बोकेर सदनभित्र र सरकारमा बसेको एउटा दलका सांसदहरूले चाहिँ जसरी प्रतिपक्षको भूमिका खेल्दैछन्, मलाई चाहिँ एकदमै खुसी लाग्दैछ। किनभने एउटा सरकारले गलत गर्दैछ भनेदेखि त्यसको विरोध गर्ने तरिका हुन्छन्, त्यसको विरोध कतिसम्म गर्ने र कुन तरिकाले गर्ने र कसरी आवाज उठाउने भन्ने एउटा तरिका हुन्छ। जुन तरिकाले प्रतिपक्षको भूमिका खेलेर सदनमा रास्वपाका सांसदहरूले आवाज उठाउँदैछन् त्यो एकदमै सम्मानयोग्य छ। तर जुन तरिकाले प्रतिपक्षले व्यवहारहरू देखाउँदैछन्, असली प्रतिपक्षहरूले चाहिँ व्यवहार देखाउँदैछन् नि, त्यो चाहिँ एउटा विरोधका लागि विरोध र राजनीतिका लागि मात्र विरोध गर्दैछन्। ती प्रतिपक्षहरूले कहीँ कतै पनि जनताका हितमा, जनताका लागि र जनताका पक्षमा बोलेको सुनिँदैन र जनताका हितका लागि चाहिँ कानुन बनाउने कुराहरू गरेको, कानुन बनाउने नीति नियमहरू ल्याउने र जनताका समस्याको समाधान गर्ने कुराहरू बोलेको कहीँ कतै सुनिँदैन। आज सुनिँदैछ त आवाज, प्रतिपक्षको आवाज, वास्तविक प्रतिपक्षको आवाज भने रास्वपा सांसदहरूबाटै सुनिँदैछ। त्यो एकदमै गर्वयोग्य, त्यो एकदमै सम्मानयोग्य कार्य हो। किनभने आफ्नो सरकार छ भन्दैमा आफ्नो सरकारले गरेका गल्तीहरूलाई लुकाएर, आफ्नो सरकारले गरेको गल्तीलाई पनि लुकाएर चाहिँ एउटा मुर्दा बनेर, एउटा जिउँदो लास बनेर बस्नु कदापि जनताले त्यहाँ पठाएका होइनन्। कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूलाई चाहिँ बोल्न नदिएर प्रतिपक्षहरूले हरेक दिन सदन अवरोध गर्दै गर्दाखेरि मैले बार बार भनेको थिएँ, सांसदहरू कहीँ कतै पनि त्यहाँ जिउँदो लास हुनलाई, मुर्दा हुनलाई गएका कदापि होइन, त्यहाँ गएका होइनन्। जनताले पठाइएको, जनताले 5 वर्षको एउटा बहुमूल्य समय दिएर पठाएका ती सांसदहरू चाहिँ हिजोको दिनसम्म मुर्दा अथवा जिउँदो लास भएर बसेको देख्दाखेरि मलाई दुःख लाग्दै थियो। तर आज जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ एउटा प्रतिपक्षको भूमिका खेल्दै सरकारले गरेका कहीँ कतै कमजोरीहरूलाई चाहिँ, सरकारका कमी कमजोरीहरूलाई औँल्याउँदै चाहिँ औँला उठाएको देख्दाखेरि मलाई खुसी लाग्यो। किनभने जहाँ गलत हुन्छ त्यहाँ आवाज उठाउन सकिन्न, जहाँ जनतालाई समस्या पर्छ।